हेर्नुहोस् है, यहाँनिर इन्जिनियर साहब आफै पनि लागिराख्नु भएको छ भनेदेखि एकदमै खुसीको खबर छ। यो ऐतिहासिक दार्चुलाको यो पुलको अन्तिम यो जाली लगाउने काम चाहिँ यति बेला यहाँ अन्तिम हुँदैछ साथीहरूलाई।
ढोका भएर न सेफ्टी रोप पनि क्लोज, ठ्याक्कै आइपुग्नु भयो।
आजदेखि यो सेफ्टी रुख निकाल्नुभयो तपाईँहरूले।
199.5% पुरै
ओहो, भनेपछि यता यो जाली लाउने काम पनि पूर्ण पाइसकेछ त।
पुरा भयो। अब त
कि हामीले खचडको ऊहरू हामी खोलेर राख्छौँ। प्रसाद भाइको 3 महिनाको भारी
अलिक बिसाए
आजैदेखि अब यो चाहिँ है बाँकी सेफ्टीको विषयमा चाहिँ अरू
सेफ्टीको विषय। दाजुले आज सेफ्टीको कुरा भन्नु क्या। प्रसाद भाइ मेरो भाइको त्यसो धेरै कुरा गर्थेँ म, जुन टाइममा मेरो काम छ त्यो टाइममा पुग्छु भनेर मैले हेरिरहेको थिएँ भाइ भनेको म भाव पनि भयो।
है
दाजु र म माथि बेसार उद्योग जाँदा मेरो क्लासमा बिहानै जाँदाखेरि सँगै बाटो क्रस हुन्छ क्या। दाजु बुनौँ ल त्यहाँ पर पनि यस्तो नै यसै नै बुन्नु, यसै नै बुन्ने दाजु प्लिज।
सब वर्ष कोसिस गर्ने कि, तर यति साह्रो चाहिँ मिल्दैन हो कि, कोसिस चाहिँ गर्छौँ हामी पूर्ण।
हो र म त यस्तै
उहाँहरूले त यता पनि बाटो बनाउनु भएछ, यहाँ पनि निकै नै उहाँहरूले बाटो बनाउनु भएको यहाँ देखिन्छ दर्शक महानुभाव। र यति बेला पानी पनि पर्ला जस्तो छ, त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले यो तम्बुलाई चाहिँ यहाँ ओढाउने काम हुँदैछ। प्रसाद सर नमस्कार।
आइपुग्नु भयो ल।
ए हे होइन,
आजदेखि ढोका भएर न सेफ्टी रोप पनि क्लोज, ठ्याक्कै आइपुग्नु भयो।
आजदेखि यो सेफ्टी रुख निकाल्नुभयो तपाईँहरूले।
199.5% पुरै
ओहो, भनेपछि यता यो जाली लाउने काम पनि पूर्ण पाइसकेछ त।
पुरा भयो। अब त श्रमदातालाई खालि सेफ्टी सेफ्टी लो त्यहाँ भन्दाखेरि डोरी बाँधेर होइन, आजदेखि त लु लडीबडी खेला भनेको छु।
हो,
लु लडीबडी खेल्छ कि डान्स गरेर हिँड्छौ कि के भनेर अघि मैले सेफ्टी रोप पनि खोलिदिइसकेँ।
ओहो, हजुर
त्यो भएर चाहिँ धेरै आजदेखि 99.5% सेफ्टीबाट चाहिँ पुलमाथिको चाहिँ र दाहिने बायाँ चाहिँ सेफ्टी गर्नै पर्छ अझै पनि।
हजुर पर्छ,
सक्यो हेर्नु न, अन्तिममा सक्यो।
ए सकिँदैछ। ए भक्कै ल,
अब यहाँ चाहिँ अन्तिममा जोड्छौँ अलिकति, त्यस्तो छ दिपेश सर।
हजुर हजुर, ओहो।
ल
ल सम्पूर्ण दर्शकवृन्द यति बेला हेर्नुहोस् है, यहाँनिर इन्जिनियर साहब आफै पनि लागिराख्नु भएको छ भनेदेखि एकदमै खुसीको खबर छ। यो ऐतिहासिक दार्चुलाको यो पुलको अन्तिम यो जाली लगाउने काम चाहिँ यति बेला यहाँ अन्तिम हुँदैछ साथीहरू। ल हेर्नुहोस् त साथीहरू, यो मुभमेन्ट यति बेला मैले यो सिचुएसन यति बेला तपाईँहरूको माझमा चाहिँ मैले कैद गर्ने मौका यति बेला ठ्याक्कै मिलेको छ साथीहरू। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ यो दक्षिणपट्टिको जगमा उत्तरपट्टिको जगबाट चाहिँ यसरी चाहिँ नै उहाँहरूले सर यो जालीलाई विस्तार गरेर ल्याउनु भएको छ भने यति बेला यहाँ बिट मार्ने काम अथवा यो काम फाइनल गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। दर्शक तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यहाँ हाम्रा विज्ञान दाजु हुनुहुन्छ, यहाँ पूर्ण भाइलाई यति बेला हामी यहाँ देख्दैछौँ भनेदेखि अत्यन्तै खुसीको खबर तपाईँहरूको माझमा यति बेला हामीले ल्याइरहेका छौँ। किनकि अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो दक्षिणपट्टिको जगमा उहाँहरूले चाहिँ यति सुन्दर यो देखिएको छ, जुन चाहिँ यो पुलको दायाँ र बायाँ जुन चाहिँ यो जाली भर्खरै मात्र उहाँहरूले चाहिँ लगाइसक्न सफल हुनुभएको छ। अन्तिम छ, अन्तिम छ, अन्तिम छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो विज्ञान दाजु, यो अन्तिम बिट मार्दै गर्नुभएको हो, यो लास्ट हो?
हजुर यो लास्ट हो, यो अलिकति यो दिएन कि, अनि जाली टाइट गर्नुको लागि खोल्दै हामी गर्दैछौँ, प्रयास गर्दैछौँ होइन, कतिको टाइट गर्नु सक्छौँ
हजुर हजुर हजुर, ओहो,
कोसिस चाहिँ गर्दैछौँ।
कोसिस गर्दै हुनुहुन्छ।
हजुर
ओहो, भनेपछि अहिले चाहिँ यो टाइट त निकै राम्रो गर्नुभएको छ यो।
टाइट भएको छ। यो तपाईँको जुन यो लिएर यसो जानु, यो चाहिँ यो ह्याङ्गरमा जानु पऱ्यो, ह्याङ्गरभन्दा यता वर आयो कि।
ए
अब यसलाई हामी केही खोलेर ओभरल्याप गरेर यसलाई चाहिँ पट्याउने विचार गरेको छ कि।
पट्याउने विचार गर्दै हुनुहुन्छ।
हजुर
ल दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो
हेरौँ ल, अझै अझै खोल्नु, अझै यो चाहिँ निस्किन्छ है ल, एकछिन हेरौँ ल। तान्नु चाहिँ तान्दैन, अझै एउटाले भेट्छ, भेट्छ यो चाहिँ निकाल्नु।
झोलङ्गे पुलको चाहिँ नि दायाँ र बायाँकै यो जालीलाई चाहिँ यति बेला फाइनली उहाँहरूले लगाइसक्नु भएको छ भर्खरै मात्रै। अत्यन्तै यो खुसीको खबर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यहाँ थोरै बाँकी छ, यो चाहिँ हिजैको हो। यो आज चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुल फुल्ली अब चाहिँ सेफ्टी भएको छ दर्शक महानुभाव भनेदेखि।
सक्सेस भयो भने त दिपेश भाइले त फुल्ली सक्सेस भयो भने देखाइहाल्नुहुन्छ नि।
हो ल हेर्नुहोस्,
कोसिस गर्दैछौँ।
यो खुसीको खबर तपाईँहरूलाई म देखाउन चाहन्छु साथीहरू। तपाईँले यति बेला यो माथिल्लोपट्टिको जुन रिटेनिङ वाल देख्न सक्नुहुनेछ, अत्यन्तै यो सुन्दर देखिएको छ भनेदेखि यो माथिल्लोपट्टिको भागमा यो रक हो, यो चाहिँ रकलाई पनि यति बेला उहाँहरूले चाहिँ यो पनिङ राखेर चाहिँ नि यति बेला बाटो यसरी बनाउने काम गर्नुभएको रहेछ। यो बाटो बनाउने काम यसरी हुँदैछ। यो खाल्टाखुल्टीमा चाहिँ नि मसला लाउने काम श्री सरले गरिराख्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल, पानी परेको कारणले गर्दाखेरि यति बेला यो भर्खरै मात्रै तम्बु टाङ्ने काम भएको छ।
होइन
यो निकै नै जुगाड लाउनु पर्ने रहेछ।
मैले तन्काएर यता बाँधिदिएको होइन, यो मात्र एकछिन कुन खायो यसले नदिएको होला सायद, हो यसलाई यता तान्नु ल।
यति बेला यो निकै नै गाह्रो रहेछ साथीहरू।
यो चाहिँ पल्टेर आयो भने राम्रो हुन्थ्यो भनेको के त्यो एकछिन म तपाईँलाई पल्टाउनु मद्दत गर्छु।
अर्को खोइ छोटो यहाँ हाल्नु, उतो छोटो दिनु त।
अरूभन्दा सजिलो नि यसो गरौँ न, सबैभन्दा सजिलो चाहिँ यसलाई पल्टाउनु भन्दा पनि नि यो जालेर उँभो तानौँ कि, अनि सिधा राखेर यो चाहिँ सिधा गरेर बाँधिदिउँ न।
सिधा हुँदैन यो ह्याङ्गरले गर्दाखेरि। यो चाहिँ ल त पल्टाउनु, ल कति पल्टाउने हो?
ल साथीहरू, फेरि पानी पनि परिरहेको छ। भयो,
यसरी
सकियो अब।
दाजुले आज सेप्टो कुरा भन्नु क्या, प्रसाद भाइ मेरो भाइ कति सुधै धेरै कुरा गर्थेँ म, जुन टाइममा मेरो काम हुन्छ त्यो टाइममा पुग्छु भनेर मैले हेरिरहेको थिएँ भाइ भनेको मात्रै भावुक पनि भयो।
होइन,
दाजु र म माथि बेसार उद्योग जाँदा मेरो क्लासमा बिहानै जाँदाखेरि सँगै बाटो क्रस हुन्छ क्या दाजुभाइ, होइन दाजु?
बारीमा भेट
म दाजुलाई यस्तो दाजु नमस्ते भन्छ, नमस्ते प्रसाद भाइ भन्छ क्या जति बिज्यो भने
उहाँका बारीमा त बाँदर आतङ्क पनि छ नि त्यहाँ।
माथि विष्णु, फेरि माथि विष्णु पादको बारीबाट फेरि धरान सरसम्मै राम्रो देख्छ क्या, बिहान बेलुका उहाँ गएर फ्रेस हुनु जाँदो रहेछ।
हजुर
अनि दाजुले चाहिँ भन्नुभयो क्या, भाइ तिमीले गर्दै गरेको म सुरु हेरेको हेरेको थिएँ, मेरो आवश्यकता कुन दिन जुन दिन पर्छ त्यो दिन पुग्छु भनेर मैले सोचिरहेको थिएँ भन्नुभयो क्या दाजुले।
हजुर हजुर हजुर,
होइन दाजु यहीँ हुनुहुन्छ है विज्ञान दाजु,
होइन हो, त्यही
हो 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 दाजु।
कस्तो मन कुरा भन्नुभयो क्या नि।
त्यो आज आवश्यकता भएको आवश्यकता पुरा पनि गरेँ आएँ होइन। अब
सबै सामानहरू लिएर आउनुभएको छ, चुम्बक लिएर आउनुभएको छ होइन, त्यहाँ लाग्ने त्यो मेसिन बटार्ने ऊहरूदेखि लिएर सबै। दाजु ब्याग खोइ, त्यो ब्याग खोइ दाजुको, खोइ दाजुको ब्याग
भनेपछि देखिराख्नुहुन्थ्यो?
यहाँ छ,
खोइ देखाउँ न यता, यो ब्याग दाजुले के बोकेर आइपुगेछ भन्छु क्या। अनि म के भन्नु, म त अस्ति त आज अस्ति अनि के रहेछ भन्छु दाजुलाई होइन। आज फेरि मलाई भन्नुभयो प्रसाद भाइ तपाईँहरूको काम हेरिरहेको थिएँ, म जुन दिन पुग्छु, ए जुन दिनमा आउँछ त्यो दिन पुग्छु भनेर क्या।
हजुर,
के के छ चाहिँ नदेखाउँ होला, थुप्रै छ यहाँनिर दाजुको औजारहरू छ, हतियार होइन
भनेपछि यसमा चाहिने सामग्रीहरू छन्।
औजार हो,
औजार, यहाँ चाहिँ हर्क बात। अनि दाजु औजार छ, औजार त्यो छ।
हेर्दा जस्तो हतियार जस्तो देखिए पनि तर त्यहाँनिर सबै औजार छन्, हुकहरू छन्।
म हाँसेर बोलेको छु तर म अलिकति भित्र मेरो मन अलिकति उ भइरहेको छ है फेरि दाजुलाई।
हुकहरू जति पनि यो पुलले आवश्यक पर्ने चिजहरू अब पर्याप्त नभए पनि थोरै चिज चाहिँ बनाएर अब हुलमुलमा होइन, अब
हजुर
हजुर
ती सामानहरू प्राप्त हुन सक्दैन होइन, अब तपाईँ सोचिनु सक्दैन, अब सबैको सोच त्यस्तो हुँदैन।
हजुर,
यसको आवश्यक पक्कै पर्छ नै होला जस्तो लागेको थियो मलाई, यहाँ आवश्यकै थियो। अब सदुपयोग भयो, गरियो होइन यो औजारहरू।
उहाँ बसेर पनि हेर्नुहुन्थ्यो तपाईँले है?
म डेली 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 हेर्थेँ म।
धरानमा डेली हेर्नुहुन्थ्यो, कहाँ कति के काम भयो भन्ने बुझ्नु
यो हाम्रोमा चाहिँ यो मङ्गलबारी धरान 11 मङ्गलबारी चोक भन्छ, हङकङ रोड लाइन हो। त्यहाँ चाहिँ हाम्रो लुडो खेलेर पनि बस्छौँ धेरै साथीहरू। त्यो माटोको राजधानी भन्दा पनि हुन्छ।
त्यहाँनिर
तपाईँ जतिखेर आएर पनि त्यो ग्रुपमा गर्नु हो भने त्यो माटोको राजधानी हो त्यहाँनिर,
माटोको राजधानी छन्,
मङ्गलबारे छ।
माटोको राजधानी हो त्यहाँनिर चाहिँ।
त्यहाँ
अहिलेसम्मको त
सबै माटो प्रेमी छन्,
अत्याधिक अत्याधिक जन।
अत्यधिक मात्रामा छन् है। अब के छ दाजु, लगभग लगभग पुलको यो दायाँ र बायाँको जाली लाउने काम पनि अहिले अन्तिम भयो भन्दा केही फरक पर्दैन, थोरै बाँकी छ अब होइन, त्यो फिनिसिङवाला हो त्यो त होइन।
सकियो सकियो, त्यो त फिनिसिङ होला, त्यो त सकिएको त्यो त।
अब तपाईँ यो उद्घाटनसम्म बस्नुहुन्छ कि बस्नुहुन्न?
सकभर चाहिँ पछाडि गएको छ, सकभर नबस्छौँ जाउँ कि भनेको म प्रसाद भाइसँग सल्लाह गर्दैछु होइन।
उद्घाटनको समय अलिकति सरिएको छ।
हजुर
अब हामी अरे मैले चाहिँ जाने विचार गरेको थिएँ होइन, तर उहाँदेखि हिँड्दा चाहिँ मैले के बाचा गरेको थिएँ भने यदि सक्दैन भने मैले 15 दिनको समय लिएर आएको उहाँ भाइ हामीले है, 15 दिनमा सक्दैन भने महिना दिनमा पनि
हो,
जाने
बस्ने त्यसरी गर्थ्यो।
बस्नु
तर काम सकियो, काम सकेपछि किन बिना आवश्यक बसिराखौँ भन्ने सोचले चाहिँ म चाहिँ हामी म चाहिँ जाउँ कि भन्ने,
हिँड्दै हिँड्दै अलिकति यो ऐतिहासिक अलिक हिँड्दै गफ गरौँ न आज।
होइन अब आज सेफ्टी पनि एकदम छैन
जाउँ कि
सेफ्टी छैन होइन?
यत्तिकै।
अब त खुल्ला। अब यो भोलिदेखि हामीले खचडको ऊहरू हामी खोलेर राख्छौँ।
हो,
प्रसाद भाइको 3 महिनाको भारी
3 महिनाको भारी
अलिक बिसाएँ
आजैदेखि अब यो चाहिँ है बाँकी सेफ्टीको विषयमा चाहिँ अरू त छँदैछ होइन,
सेफ्टीको विषय। मेरो दाजु
हामीलाई नि परेन होइन? अब
अब परेन। अब हामी
म त मिडिया साथी रिपोर्ट गर्दा मिडिया साथीहरू हेरिबस्थेँ बा के भन्नु डोरी पाउने डोरी पाउने भन्थ्यो कि।
प्रसाद सरले एकदमै चिन्ता व्यक्त गरिराख्नु भएको हुन्थ्यो। हजुर हजुर।
त्यही त
भनेपछि आज हामी पुलको दायाँ र बायाँ यो जाली पनि सेट गरिसक्यो। अब सेफ्टी बिना नै हामी अहिले हिँड्दैछौँ हामी।
पुरै एकदम सेफमा हिँड्दैछौँ।
एकदम हजुर।
अबदेखि सेफमा हामी यस्तो इक्विपमेन्ट सेफ्टी इक्विपमेन्ट लाउँदैनौँ, तर सक्यो भने तर दाहिने बायाँ काम गर्दा सेफ्टी त हामी उ गर्छौँ, सेफ्टी र प्रिकसन त गर्छौँ। हजुर
पक्कै पनि पक्कै। विज्ञान दाइले के भन्दै हुनुहुन्थ्यो?
ए त्यो जाने कुरामा होइन त्यसरी त्यो, तर 15 दिनभन्दा अगाडि नै सकियो होइन।
जाने कुरा 15 दिन गरेर।
हजुर,
तर जाने भन्दा पनि आज पनि प्रसाद भाइले यहाँ केही थोर बहुत काम अझै पनि छ गर्नुपर्छ भन्नुभयो भने चाहिँ बसिन्छ फेरि यहाँनिर।
के छ प्रसाद सरले भनिदिनु
होइन दाजुलाई त
अब यस्तो रिपेयरहरू
पर्यो विज्ञान दाइलाई।
म त यहाँ माननीयज्यू आएपछि श्रम पिताज्यूलाई चाहिँ सम्मान
केहरू छ भने होइन,
हो
खदामालाई सम्मान गर्नुपर्छ, दाइले नजानु भनेर आएको छु।
हो,
जानु हजुर।
अब यस्तो केही रिपेयरहरू छ अझै थुप्रै छ हाम्रो होइन, यिनीहरू गर्नु होइन गर्छु।
अब दुई दिन जस्तो हामीले दाहिने बायाँ काम गर्छौँ, त्यसपछि 2-3 दिन बाँच्छ। दाजुलाई म भर्सक जानु दिन्न जानु दिन्न भनेर रिक्वेस्ट गर्छु दाजुलाई।
रिक्वेस्ट।
दाजुभाइहरूलाई त फेरि मेरो त हाइली रेस्पेक्ट होइन,
हो,
हजुर
सानोलाई माया गरेर काम लाउने भएर पनि अहिलेसम्म हामी सक्सेस भएको दाजु होइन। त्यो
हजुर हजुर हजुर।
फेरि हाम्रो विज्ञान दाइ चाहिँ कम बोल्ने है,
दाजुलाई चाहिँ नाम चाहिँ काम कम बोले त काम चाहिँ विज्ञान रहेछ नि त,
अलिक ढिलो होइन, एकदम my dear मान्छे हुनुहुँदो रहेछ है।
प्रविधि भन्नुपर्छ के हो दाजुलाई।
नाम चाहिँ नदिनुहोस् न।
म चाहिँ एक्स्ट्रा लागेँ क्या उहाँको चाहिँ नि।
होइन विज्ञान भने उसमा साहित्यिक भाषामा
साहित्यिक भाषा, प्रविधि,
हजुर
प्रविधि, विज्ञानलाई प्रविधि भन्छ नि त।
साइन्स होइन।
दाजु यस्तै नै बुनौँ ल, त्यहाँ पर पनि यस्तै नै यसै नै बुन्नु, यसै नै बुन्ने दाजु प्लिज।
सकभर चाहिँ कोसिस गर्ने कि, तर यति साह्रो चाहिँ मिल्दैन हो कि, कोसिस चाहिँ गर्छौँ हामी पूर्ण र अलिकति।
हो र म चाहिँ यस्तै यस्तै म तपाईँले अघि बुने अस्ति बुनेको हेरेको थिएँ नि दाजु, यसरी बुनेको थियो र अनि मैले पनि हल्का त्यहाँ
यो चाहिँ यता सुरुवात हुन्छ र मैले तपाईँलाई सुरुमै भन्दै नि, यो त वारी जस्तो अलिक मिल्दैन है भनेर मैले तपाईँलाई पहिला भन्दै थिएँ नि त।
यो म चाहिँ यो देखेर अहिले त्यहाँ बाठे भएको नि हल्का।
सकभर पूर्ण र म भोलि हामी चारजनाले त्यो कोसिस गर्छौँ होइन
यहाँ त छिर्ने भयो त हौ।
झन् राम्रो देखिन थाल्यो नि है त्यो
फिनिसिङ।
हो, गजब।
पेसार छैन त हेर्नु त हो के हो के हो आम्मा अब त।
के दामी देखेको छ त हौ।
अब पहिला हल्लिन्थ्यो नि, अब हेर्नुहोस् त अहिले हल्लिँदैन नि त, जति यसको लोड पुगिसकेपछि त्यति हल्लिँदैन के।
हो, है,
जाँड खाएको मातेको जस्तो चाहिँ हुने रहेछ है।
ल
होइन अलिअलि त हुन्छ नि अब।
त्यो
कस्तो दामी देखिएको है, हेर्नुहोस् त ल।
दायाँ बायाँ कन्ट्रोल उयो छैन नि त।
ढुङ्गा बोकेर केही हुन्छ भन्नेहरूको लागि यो गतिलो जवाफ हो नि त यो होइन?
हो त नि। अब यो माथि त आउट संरचना, यो भित्र कस्तो कस्तो संरचना गर्दै भित्र निकालेछौँ होइन, स्टोन कटिङहरू, तल
हो
उनीहरू चाहिँ खतरो हुने रहेछ।
फिनिसिङहरू के के छ, यो डेक कटिङ गरेर के के छ हामीले।
हो त, हेर्नुहोस् त
अब यहाँनिर यत्रो स्पेसमा हाम्रो त्यहाँनिर चौतारा चिटिक्कै रातो माथि टिन भएको ठ्याक्कै भन्दैछ, अझ यहाँ निस्किन्छ होइन यता बाटो।
के के यहाँ होइन त चौतारा, यता बाटो,
अनि फेरि यहाँ बस्यो चौतारा बसेर झर्ना हेर्छ, डुम्लिङ झर्ना के के छ नि।
माथि झर्ना हेर्ने ठाउँ हो।
यस्तो
सबै आउनु होला तपाईँहरू उद्घाटनमा, सबै साथीहरूलाई निम्तो छ तपाईँलाई यहाँनिर सबै यहाँलाई welcome गर्छौँ हामी।
हजुर हजुर।
विज्ञान दाइ जानु हुँदैन है, मैले मिडिया भनेपछि तपाईँ जानु हुँदैन।
विज्ञान दाइ, विज्ञान दाइ, जस्तो तपाईँले त यो 15-15 वर्षमा धेरै पुल बनाइसक्नुभयो तपाईँले होइन, तर अहिलेसम्म ठ्याक्कै मैले बनाएँ है अथवा मैले दिएँ भन्ने चाहिँ कतिवटा पुलमा कुन ठाउँमा लाग्छ तपाईँलाई ठ्याक्कै भनिदिनुहोस् त, आज खुलाइदिनुहोस् न।
ल हजुर हजुर।
आज
कस्तो भन्नाले
मैले यो पुल चाहिँ मैले बनाएँ जस्तो मलाई अलिक सन्तुष्टि भयो भन्ने हुन्छ नि, त्यो
ज्यादा चाहिँ यो एफोर्ट आफूलाई सन्तुष्टि चाहिँ बनेको पुल सन्तुष्टि चाहिँ।
सन्तुष्टि त अब पहिला म जे होस् होइन ज्यालादारीमा काम गर्थेँ, ज्यालाको सवाल आउँथ्यो, तर अहिले श्रमको उसमा गर्दा चाहिँ सबभन्दा सन्तुष्टि चाहिँ मलाई यही पुलमा आयो।
यही पुलमा छोटो तर मिठो भयो है।
यही हाम्रो मिठो माननीय हाम्रो हर्क साम्पाङज्यूको अभियानको श्रमदान मार्फत बनिएको यो पुलमा काम गर्दा चाहिँ मलाई अत्याधिक सन्तुष्टि मिल्यो।
हजुर, भनेपछि धेरै पुल त बनाउनु भयो, तर त्यसमध्ये पनि आज यो पुल छोटो समयमा आफूले श्रम गर्न पाउँदाखेरि, बनाएर निर्माण हुँदाखेरि मिठो लाग्यो, सम्झना लायक बन्यो, खुसी लाग्यो।
हो हजुर, मिठो हजुर हजुर, एकदम खुसी म यो पुल बनाउँदा चाहिँ।
हो, माननीयज्यूलाई चाहिँ तपाईँले ठ्याक्कै भनिदिनुहोस् न, के भन्न मन लाग्छ?
होइन अब म त के भन्नु र होइन, उहाँको अब सबै कुरो अब राम्रो छ होइन। अब हामीले चाहिँ उहाँलाई सल्लाह सुझाव दिने कुरो होइन, उहाँको अभियानमा म उहाँलाई सल्लाह सुझाव म केही पनि दिन्न उहाँलाई, तर उहाँको अभियानमा चाहिँ म निरन्तर लागिरहन्छु। हामीले सल्लाह सुझाव दिनुपर्ने आवश्यकै छैन।
आवश्यकै छैन
हजुर
त्यस्तो लाग्छ है त।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
अन्तमा प्रसाद सर केही भन्नु मन छ तपाईँलाई?
हजुर, अन्तमा भन्नुपर्ने थुप्रै छ, अब जुन दिन उद्घाटन दिन भनौँला होइन, तर पनि यहाँसम्म आज डे 76 भयो। आज 76 दिनको दौरानमा थुप्रै यहाँनिर कामहरूमा होइन गरियो। सिनियर सिनियर दाजुहरू, 63 वर्षको दाईहरू, 73 वर्षको बुढो बुढो दाजुहरू, अहिले जेनजीहरू छन् हामीसँग होइन, 17, 18, 19 वर्षको जेनजीहरूसँग काम गर्ने, हामी सबैकै एउटा टिम बिल्डिङमा काम गऱ्यौँ होइन। अझ यस्तो कति गर्नु छ, अब त फुल फुलिसकेको छ होइन, फुल फुल्यो यहाँ दुमलिङमा, सुदूरपश्चिममा फुल फुल्यो। अब जुन दिन चाहिँ अब माननीयज्यू आएर रिबन काट्नुहुन्छ, यसको ग्रान्ड ओपनिङ हुन्छ, त्यहाँदेखि फल प्राप्त भएको हामी पूर्ण रूपमा पाउँछौँ। र अझै पनि 2-4 दिन छ हाम्रो 16 गते आउनुलाई। 16 गतेसम्म अझै हामी धेरै होसियारीपूर्वक होइन अझै यसलाई चाहिँ अझै सुन्दरता बनाउँछौँ हामी। र तपाईँहरूलाई फेरि मेरो अज मिडिया मार्फत सबैजना आउनु होला, भ्याउनु जति छुट्टी मिलाएर पनि आउनु है, तपाईँहरू दोकान सोकान बन्द गरेर पनि आउनु होला।
आउनु होला।
विदेश जानु अलिक छिटै हुन्छ भने एक दिन अलि के अरे के भन्छ दाजु, प्लेनको टिकट डिले गर्नु
तपाईँहरूको भिसाको 1-2 दिनको समय छ भने होइन।
छिटै आउनु चाहिँ छिटै गरेर आउनु होला। कतै देश विदेशमा नजिक हुनुहुन्छ भने आउनु होला सबैजना। यहाँनिर अब एउटा ऐतिहासिक कामहरू सम्पन्न भइरहेछ, त्यो ऐतिहासिक सम्पन्न काममा उद्घाटनमा आउनुको लागि पनि अनुरोध गर्छु दिपेश सर। ल ल हुन्छ, ल हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्।